दाजु, एकछिन यसो म्युजिक चाहिँ गर्नु त, फेरि कपिराइट आइदिन्छ।
मारिदिउँ।
मारिदिनु एकैछिन मात्रै।
चुप चुप पूजा त आधी त भएछ बल्ल। यहाँ त टन्ने रहेछ पूजा त।
भुजा टन्नै रहेछ।
अँ, आधी छ अझै।
ल, हाम्रो चाहिँ अब बेलुका यसरी खानपिन भइरहेको छ। भान्से चाहिँ तपाईँ हो कि क्या हो?
हजुर।
भान्से तपाईँ हो कि क्या हो?
भान्से त भनौँ, आधी भान्से भनौँ न। उता भान्से त मेन भनेको सिर्जना कार्की चिकनको, अनि
अचारको अन्जु।
अचारको अन्जु तामाङ,
पानी ए अचार अब अहिले त खाइयो।
अनि पानीपुरी मन्जु काफ्ले ओझा,
पानीपुरी।
हजुर, ल।
अनि सबै ग्रुपको हो।
हामी चाहिँ अहिले यहाँ चिनाको जिना समुद्रमा छौँ र हामी आज यतै बस्ने प्लान छ, होइन दाजु? कि कसो कि जानु तपाईँ?
आज यतै बस्ने प्लान छ।
प्लेट कहाँ भयो प्लेट?
हजुर।
प्लेट प्लेट अहिले चाहिन्छ।
त्यहाँ मुनि नराख न, यहाँ चाहिँ हड्डी राख्ने क्या।
हड्डी त यहीँ बालीलाल पुर्दिने भयो।
बस्ने सँगै सँगै होइन पनि
यिनीहरूले हुँदैन।
ल, हाम्रो चाहिँ अब यो रात्रिकालीन अवस्थामा कति बज्यो अहिले?
अहिले चाहिँ
अहिले 11 बज्यो।
11 बजेको अवस्था हो।
11 बज्यो।
हामी चाहिँ अहिले उल्सानको छिना हेल्सुजाङमा छौँ र अहिले चाहिँ पानीपुरी प्रोग्राम भइरहेछ।
यो चाहिँ हाम्रो चाहिँ मेनुको लिस्टमा चाहिँ थिएन। हाम्रो रमेश दाई र मन्जु दिदीले चाहिँ मेनुभन्दा बाहिरको हामीलाई सरप्राइज दिनुभएको छ।
यो मेनुभन्दा बाहिर आउट अफ सर्भिस हो यो चाहिँ। यो चाहिँ सर्भिस हो के, Service free.
धेरै धेरै धन्यवाद होइन।
एकदम आजको दिन चाहिँ एकदमै रमाइलो भयो होइन,
अनि
रमाइलो त मात्रै हो र यो त रमाइलो रमाइलो कति कति नस यो कल्पना भन्दा बाहिरको हो क्या
अविस्मरणीय भयो।
माथि निकालेको अघि त जुन जुन भयो नि हुन्छ।
रमाइलो। यसरी बसेर खाने भने त सोचेकै थिएन हामीले त।
सुरु गर्ने अब।
यो जिन्दगीमा यत्रो वर्षसम्म लामो अझै आएकै थिएन।
पाउनु पर्नु यता बोल्दै हुनुहुन्छ उहाँले, भन्नुहोस् त।
राम्रो मेरो
यो अहिलेसम्म कोरियामा 12 वर्ष बस्यो, यसरी अहिलेसम्म खाइएको पनि थिएन।
अनि खैरो मगेर कसरी तान्नु? बुढीहरू आएपछि
अब बुढीहरू आएपछि यसरी चाहिँ जिन्दगीमा फर्स्ट टाइमै हो यो बाहिर बसेर।
हेर्ने म त खाएँ।
श्रेय चाहिँ उहाँलाई जान्छ है।
म नि खाएँ।
हामी तपाईँहरू पनि छिटो छिटो बुढी ल्याउनु होला सिङ्गल।
त्यो श्रेय या त सबै श्रेय चाहिँ बुढीहरूलाई जान्छ होइन। अब यहाँ हेर्नु, उता टेन्ट देखाइदिनु न। अब रात्रिकालीनको हाम्रो चाहिँ व्यवस्था पनि भइसकेको छ होइन,
ए अँ,
घर बनिसक्यो।
घर बनिसकेको छ सबैको आफ्नो
तिनवटा घर बनाइसक्यो।
ल यता पानीपुरी चाहिँ
जोडी जोडीको। उता अब हेर्नु, रमेश सर 13 वर्ष बस्नुभयो, म 12 वर्ष बसेको।
दामी।
अब हाम्रो अहिलेसम्म यस्तो चाहिँ भएको थिएन।
ल
यो चाहिँ जिन्दगीमा फर्स्ट टाइम अनुभव।
अनुभव।
ल अहिलेलाई यति,
ल आजले यति गरौँ।
अहिले पानीपुरी खाने यसको लागि है।
अहिले पानीपुरी सुरु। ल खाएँ ल।
खाएँ ल, खाएँ ल।
यो चाहिँ मन्जु बहिनीलाई दिनुपर्छ यो पानीपुरीको।
के छ? धेरै धेरै धन्यवाद। खाएँ ल।
आएन हौ भिडियो त।
अँ
बन्द
खाए ल, यता देखाउनु है बत्ती।
देखाइदिउ त।
भइसक्यो भइसक्यो
होइन कि
त्यो तपाईँको भन्नुभएको के? अँ
भयो। यो खै त
ल धन्यवाद।
अहिले त नलाएको भए नि हुने रहेछ हौ।
सबै मोबाइल चाहिँ उता।
हराभरा डाँडाको चौतारी
ल मेरो सुरु भयो।
ए हरबर डाँडाको चौतारी म त चढ्न आउँदा चौतारी।
म त चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
यतै छु म छैन लङ्कामा, किन बस्छौ राम जस्तै शङ्कामा। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर।
पर्यो हामी साथीको हुटहुटी, साथीको हुटहुटी, गर्छौँ मस्ती रातभरि नसुती।
सबले ब्लक हानिदिउँ के। माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै
तपाईँको हामीले सोच्ने हो क्या।
हजुरहरू गाउनु, हामी सोच्ने अरे क्या।
हुन्छु म। हे कोरियाको बिदाको दिनमा, बिदाको दिनमा रात बिताउन आएका छौँ जिनामा, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
आयो
ए रमेश दाजु के नै भन्नु छ, के नै भन्नु छ, मासु पोली अझै खानु छ।
माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
परेली भुतुकै हुन्छु म। ल
हे छोड्नुहुन्न रमाइलो गर्ने दिन, रमाइलो गर्ने दिन, आज हो कि भोलि हो मर्ने दिन, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
यता पो छ त क्यामेरा त।
ल ए कसैले नि नसोच्नु नराम्रो, नसोच्नु
नसोच्नु नराम्रो, नसोच्नु नराम्रो, तिनजनाको जोडी छ यहाँ हाम्रो, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
तिनजनाको जोडी छ हाम्रो, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। ल
ल
ल जाओस्।
हे घुम्छौँ फिर्छौँ रतिभर नछोडी, रतिभर नछोडी, सँगै साथमै हिँड्छौँ नि तिन जोडी, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
राम रातिभर
ल सुरु गर्नु।
ल अब मैले गाउँछु, अब मिल्दै मिल्दै गर्छ क्या त। ए टिकटकमा सबैले गर्नु है ट्याप ट्याप, गर्नु है ट्याप ट्याप, कसैले नि नगर्नु मनमुटाप हो के। अब त्यस्तो जाल बुन्छु म, झिम झिम सानो
माया जाल
नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
नझिम्काइ परेली, भुतुकै हुन्छु म। ए म त फेरि नला होइन
सुन्ने मान्छे सुन्नु होला मनको कुरो राखी, सुन्ने मान्छे सुन्नु होला मनको कुरो राखी, मन परेको
अनि यस्तो क्या,
होइन, उता नमिलाउ न, उता गाउनु
मान्छे पाउन। अँ
देवी देउता भाकी
लाउँछ। होइन होइन होइन, नगराउ क्या त, बिग्रियो के
अब बिचमा चेन्ज गरेर यसो होइन, म यस्तो भन्नु नि, कसैसँग नहोस् मनमुटाव भन्नु
झिलिमिली समुद्र
मनमुटा भन्दाखेरि
भएन। अनि
काटेछ नि उहाँ।
छैन।
होइन, काट्न मिल्छ।
ल म भन्छु ल।
मरेर जाने चोला यो किन गर्नु पर्ने
ए
उता मन्जु दिदी
मनमुटाव, होइन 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 भन्न मैले त्यसरी भनेको खोजेको क्या।
होइन, सिकाउनु लाउनु छ क्या, उताको पालो हो क्या, त्यसो भए तपाईँले भन्नु होला।
दुई दिनको चोला हो त्यस्तो खालको भयो नि।
अनि झिम झिम सानो म भन्छु, म भनिदिन्छु अर्को बेला।
भन्नु भन्नु
मान्छे आज मरे भोलि दुई दिन होला क्या।
ए राम्रो लुगा उनैले उन्थे हो। ए पढ।
उनैले ठ्याट यस्तो गीत गाएर पनि हुन्छ।
ल म गाउँछु फेरि।
ए राम्रो लुगा उनैले उन्थी हो,
अहिले हुन्छ हो
उनैले उन्थे हो, आज हामी टेनमुनि सुत्ने हो।
हामी सुत्ने हो।
मिलेन गीत पनि टेन बुन्छु म,
होइन, माया जाल
झिम झिम सानो नझिम्का परेली, भुतुकै हुन्छु म।
सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। हे झिलिमिली समुद्र पारी, समुद्र पारी, बिताउ जीवन मनमुटाव नगरी, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु
नेपाली गाइन्छ नाचिन्छ, गाइन्छ नाचिन्छ, अर्को साल त मरिन्छ बाँचिन्छ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
त्यही त भने।
ए म त भावुकै यस्तो टुक्रा टुक्का हान्थेँ त।
मन्जु दिदी नलिनु
केही चिन्ता पिर, केही चिन्ता
नलिनु पिर, मिलन बिछोड यही रहेछ आखिर, माया जाल बुन्छु म। झिम झिम सानो गीत गाउनु के
परेली, भुतुकै हुन्छु म। नलिनु पिर, नलिनु पिर, मिलन बिछोड यही रहेछ आखिर, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
नरुनु भने झन् हामीलाई नै भावुक बनाइदिनु भयो क्या।
अस्ति राम भाइले हाले जस्तो गीत गाउँदा गाउँदै भावुक मान्जु।
हजुर
ए मन्जु भाउजू छिटै नै आउनु है,
छिटै नै आउनु है,
रमेश दाजु जसरी नै
ल्याउनु है, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। ए परदेशी र घरदेशी भेट, घरदेशी भेट हुन्छ पक्कै नमरी बाँचे त, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
ए हाम्रो व्यथा बगाइदिउँ ढलमा,
समुद्रमा
बगाइदेऊ ढलमा,
मन्जु भाउजू सम्झिन्छु हरेक पल,
माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
लास्ट है।
हे दुःख पीडा सँगसँगै बाँडौला, सँगसँगै बाँडौला, मेसो मिलाई रमाइलो गरौला, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
ए म एउटा त गाउनु त दिनु पर्यो नि गायकलाई त। ल ए बाढी आयो पहिरोले छेक्छ र, पहिरोले छेक्छ र, मनको पीर कसैले देख्छ र, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। पहिरोले छेक्छ र, पहिरोले छेक्छ र, मनको पीर कसैले देख्छ र, माया जाल बुन्छु म। झिम झिम सानो नझिम परेली, भुतुकै हुन्छु म।
अब म भन्छु है।
ल।
म भन्छु।
अनि केटीको पालो, त्यसपछि त्यो केटाको के ल।
लड्ने के?
हे मनको पीडा जिनाको भेलामा, जिनाको भेलामा, हाँस्छौ रम्छौ फुर्सदको बेलामा, माया जाल बुन्छु म।
दुई
झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
सुतम अब सबेरै उठ्नु छ, सबेरै उठ्नु छ, भोलि अन्त पनि यसरी घुम्नु छ।
यसरी
माया जाल बुन्छु म, झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। सबेरै उठ्नु छ, सबेरै उठ्नु छ, भोलि जिना सब ठाउँमा घुम्नु छ, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
ल अब आजलाई चाहिँ
नाइट बुन्डोङ गर्दैछौँ होइन।
त्यही गरौँ।
बाहिर त्यो यताउति रहेछ नि, टन्नै लाउने ठाउँ त।
दुश्मन हेरेको हेरै।
खोइ अनि अघिको तौलिया यस्तो बेरेर आएर
खर्च भएर पैसा उडाउँदै म गाडी उडाउँदै मेरो यस्तै छ पारा।
ल अहिले रातको कति बज्यो?
ठ्याक्कै 1:43 गयो।
र अहिले यो समयमा चाहिँ हामी यहाँ मासु पोलेर खाँदैछौँ।
लाइट बाल्ने होइन अलिकति।
भेडाको मासु होइन, भेडा कि स्याङ्रा हो रे?
यसरी भेडाको
भेडा अरे।
मासु पोलेर खाँदैछौँ। दाजु हुनुहुन्छ, रमेश दाजु, अन्जु बहिनी।
दाइ नमस्ते। दाइ हामी चाहिँ जिना बिचको किनारामा बसेर भेडाको मासु यसरी पोलेर चाहिँ चट्ट खाँदैछौँ।
हजुर। पहिलो अनुभव एकदम मिठो छ। सुरुमा चाहिँ अलिकति बास्ना कडाइ आएको थियो।
छेउमा कता
नाली नै बन्द गरिदिनु।
मेरो त उसको त केही आउँदैन है, बास्ना गन्धहरू केही आउँदैन।
के बनाउँछ नि त, त्यस्तै हो यो भेडाको त्यो बनाउँछ कि त्यसमा त अनि त्यो तात्दैखेरि खाउँ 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 लाग्दा आउँछ नि होइन।
हाम्रो घर पनि छ है यहाँ, तपाईँहरूलाई घर पनि देखाउँछ है मेरो।
सँगै
यो चाहिँ अहिले छिना समुद्र हो रातको समयको। र हाम्रो यो चाहिँ घर फेरि जाइन्जोमा यो कुशल सरको घर, यो रमेश दाईको घर, यो हाम्रो घर। ल यसरी चाहिँ आज हामी यहीँ सुत्ने यहीँ खाने भन्ने कुरो भइरहेछ।
आदि हो वाट्ने कति
ल
तपाईँलाई नि।
ल साग
ओहो मेरो कोखमा गयो।
अनि सागको पनि कसै छ त्यहाँ त?
केही फरक पर्दैन।
यहाँ अचार हाल्दैन न।
लसुन पाक्यो हो दाइ? एउटा त रातो रातो भएको कता कता हो त, रातो रातो छ
अझै
त्यो टल्केर हो।
उहाँलाई हो कि मलाई होइन?
हो त।
दाजु आज भान्से हुनुहुन्छ यहाँ।
साग ठुलो पनि त हौ।
ल आउनु।
धन्यवाद।
नखाने जस्तो
ल यहाँ बाल्नु त,
साग बिग्रेको रहेछ होइन, हेर निकाल।
मासुको त कहाँ खानु छैन हो, साग तिनवटा भएर
यहाँ बाल्नु न। अब खानु यो।
खानु मासु हालेर के हुन्छ र?
मासु त हो।
त्यही मासु खान हुने।
होइन कि मिसियो नि त, तर केही हुन्न, पेटमा मिलिहाल्छ होइन।
चौतारीको बरात पर्नुलाई
गन्ध आएछ अलिक तलबाट।
अहिले
ए नखानु न त, को घर बोलाएर खानु त फ्याँक्दिनु।